हेलो साथीहरू, हेलो हेलो, लासो फ्याफुल्ला, सत श्री अकाल, गुड मर्निङ सबजनालाई चाहिँ। आज हाम्रो पावर जिमको फुटबल प्रतियोगिता, the power जिमको फुटबल प्रतियोगिता भएको थियो के साथीहरू। ल हेर्नुहोस् है, तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो चाहिँ the power जिमले चाहिँ एउटा हामी जुम्बाको लेडिजहरूको लागि चाहिँ, जिमको लेडिजहरूको लागि चाहिँ एउटा फुटबल कार्यक्रम आयोजना गरिएको थियो, The Power Gym and Zumba Fitness Center सिमराको। यसरी नै हामीले रमाइलो गरियो, जानी नजानी खेलियो के साथीहरू। तपाईँहरूलाई नि कस्तो लाग्छ फुटबल भन्ने कुरा त? प्रायः फुटबल त संसारकै बेस्ट हो नि त, होइन त साथीहरू? सबैको बेस्ट एन्ड बेस्ट। तर हामीले जिन्दगीमा कहिले खेलेको छैन कि, यो चाहिँ हाम्रो दोस्रो अनुभव हो। पहिलो अनुभवमा त हामी त्यति खासै खेलिएको थिएन, अलिअलि यसो दौडी दौडी परेको थियो, पछाडि पछाडि बसेर। मोटो थियो नि त, ए को दौडिन्छ, केटीहरू दौडिरहेको थियो। अहिले त दौडियो, खुब दौडियो। यसपालि त मान्छे नि त्यति थिएन कि साथीहरू, जति सोचेको त्यति आइदिएन हाम्रो सदस्यहरू, हाम्रो मेम्बरहरू चाहिँ, हाम्रो पावर जिमको सदस्य मेम्बरहरू चाहिँ त्यति आइदिएनन् कि। यति खुसी तै पनि थोरै मान्छे भयो नि, छ छजना त थियो नि साथीहरू, जम्मा 12 जना थियो हामी प्लेयर चाहिँ। यति रमाइलो भयो। कुद्नु चाहिँ खुब कुद्नु पर्यो, यता कुद उता कुद। अब जिन्दगी पहिलो अनुभव, यो चाहिँ दोस्रो अनुभव। पहिलो अनुभवमा त जसो तसो गरेँ, त्यो धेरै थियो साथीहरू, हाम्रो साथीहरू चाहिँ थुप्रै आएको थियो। योपालि त थिएन मान्छेहरू, जाडो बढेको छ नि त नेपालमा, हाम्रो यहाँ सिमरामा मधेसमा जाडै छ है। बिहान बिहान त शीतमा यति जाडो थियो, चिसोले गर्दा अहिलेसम्म सन्चै भएको छैन हामीलाई। यति चिसो थियो तैपनि खेल्यो, खेल्नु त खेलेको नि साथीहरू, रमाउँदै लड्दै पड्दै होइन है, कति साथी लडेको पनि छ। अब को कहाँनिर बस्ने, को कहाँनिर, एकातिर हुर्र बल आउँछ, एकातिर दौडेर जाने, हुर्र अर्को बल आउँछ, हुर्र। त्यो फुटबल रोक्ने मान्छे नै छैन कि साथीहरू, रोक्ने मान्छे नै छैन। दौडा दौड, लड्दै पड्दै दौडाएछ है। 11 11 जना भए पो अलि रमाइलो पनि आउँछ, मजा नि आउँछ। ल हेर्नु, हाम्रो साथी यहाँ डङरङ्ग ढलिसके, ढले। यो हाम्रो बहिनी पवित्र बहिनी त यति बलियो, आमामामा, यति दौडिन सक्ने, बाफ्रे, गोल पनि उसैले हानेको हाने गरे क्या साथीहरू। यति रमाइलो है, मान्छेलाई हुन्छ नि, एउटा अनुभव लिने हो नि त। अब अर्को पाटो पनि हामीले बनाउँछौँ, अर्को भिडियो पनि हाल्छौँ हामी, फेरि पनि खेल्न जान्छौँ आउँदो शनिबार। त्यो भिडियो पनि म हाल्छु, सबैजनाले चाहिँ हेरिदिनु ल मेरा प्यारा साथीहरू। भिडियो एडिट गरेको छैन, जस्तो छ त्यस्तै हालेको छु क्या साथीहरू। जान्न नि पऱ्यो नि त एडिट गर्नलाई, युट्युबर त बनेको छु, जसो तसो जसो तसो भोइस चाहिँ हालेँ होइन। रमाइलो भयो साथीहरू, यतिको पनि त खेलियो नि त होइन त, जिन्दगीमा कहिले नखेलेको। ल अब 50 वर्षको उमेरमा फुटबल खेलेको छ, 16 वर्ष 17 वर्षमा खेलिएन साथीहरू। जिन्दगीको 50औँ वर्षमा, 50औँ वर्षको उमेरमा चाहिँ हामीहरू बुढी सुड्डीहरूको फुटबल हो कि यो। खासमा चाहिँ 50 वर्ष उमेर चाहिँ चार पाँचजना मात्र छ, अरू त 35-36कै होलान्, 20-22का नि होलान् है साथीहरू। 50 वर्षवाला चाहिँ हामी पाँच सातजना थियौँ। हामी सुड्डीहरूले पनि फुटबल खेल्यौँ है, रमाइलो हुन्छ, एउटा अनुभव लिने त हो नि। तर एकदम राम्रो फुल एक्सर्साइज हुने कि दौडिँदा दौडिँदा। कति जिम गर्नु, कति जुम्बा गर्नु है। हाम्रो नानीले गोल हान्यो। यो चाहिँ हाम्रो टिमपट्टिको है, यो नानी चाहिँ मेरो टिमपट्टिको, मेरो टिममा चाहिँ यो नानी थियो। नानीले चाहिँ दुई गोल हानिदियो कि, ए चकमा बराबरीमा ल्याइदियो बिचरा। दौडी दौडी पातली छ, पातलो भए पनि गाह्रो हुँदो रहेछ दौडिनु बिचरा। सधैँभरि दौड्ने, यताउति रनिङ एक्सर्साइज गऱ्यो भने त सजिलो हुने। अब हामीलाई सजिलो भयो, किनभने हामी एक्सर्साइज गरिरहेको थियौँ। हाम्रो पवित्र बहिनी लग्यो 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 लग्यो, गोल हान्न लग्यो, गोल हान्न लग्यो, लग्यो लग्यो लग्यो, हेर्नु हेर्नु, लग्यो लग्यो लग्यो, अब गोल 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 गोल, सकेन क्यारे, बाहिर बाहिर फुत्क्यो, सकेन, गोल भएन। यो चाहिँ गोल मिस भएछ। अब हेर्नु है, यहाँ बलिया बलिया चाहिँ यो टिममा छ, हामी चाहिँ नबलिया नबलिया चाहिँ हामी अर्को टिममा पर्या। उनीहरू त यति फास्ट नि, यो पवित्र नानी त बाफ रे बा, दौडे है दौड, ल हेर्नु, ल हेर्नु, ल हेर्नु, ल हेर्नु, हेर्नु, यस्तो बलियो छ कि बलै उछिने लाग्छ। मलाई त के दिनु, म त के दौडिनु सक्नु र साथीहरू। ल हेर्नु, ल हेर्नु, तानेको, ल हेर्नु त।
साथीहरू तानेको, ल हेर्नु, आयो आयो, मेरो किपरले मपट्टि फालिदियो है। हाम्रो साथीले लगे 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 लगे, बल लगे लगे, मेरो बहिनीले लग्यो है। ल ल ल, अर्को नानी पनि आइपुग्यो, कुदायो कुदायो साथीहरू, कुदायो कुदायो कुदायो। रमाइलो हुन्छ कहिलेकाहीँ तपाईँहरू पनि खेल्नु है, कहिलेकाहीँ होइन, प्रायः शनिबार त खेल्दा राम्रै हुन्छ, आफ्नो एउटा ग्रुप बनाएर होइन। तर ग्रुप त थिएन हाम्रो पनि, यो जिमको जुम्बाको ग्रुपै हो। घरबाट त को जान पाइन्छ र साथीहरू, यस्तै रमाइलो गर्नलाई। तर ऊ हाम्रो नानी, अर्को नानीले हाम्रो अपोजिट, हामी चाहिँ त्यो तर्फपट्टि गोल हान्नु पर्ने, दौडिँदैछ दौडिँदैछ, क्यामराम्यानले बिचरा खिचिदिएका छन् है सँगसँगै दौडी दौडी, जाडोमा ऊ पनि नखेले पनि। हाम्रो भिडियोग्राफर चाहिँ खतरै हो कि, ए दौडिएका छन्, सबैको क्याप्चर गर्न भ्याएछन्, कसैलाई पनि छुटाएको छैन साथीहरू है। यति रमाइलो भयो। गोल गोल गयो, भएन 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 भएन, गोल चाहिँ भएन के, नेटमा छोएर भाग्यो बल। रमाइलो हुन्छ नि, यति नजिक पनि गोल हान्न सक्दैन हेर्नु है साथीहरू। यस्तो अब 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 लुछाचुँडी भयो, लुछाचुँडी भयो, ल ल ल ल, सकेन सकेन, अझै सकेन साथीहरू, गोल गर्न सकेन। देख्नुभयो यति नजिक, अब त्यो प्रोफेसनल खेलाडी भए त कति ड्याङ ड्याङका ड्याङ लागिसक्छ गोल है। हामी चाहिँ नजानेर कि हेर्नु न साथीहरू, ए यही वरिपरि नेटको वरिपरि पनि हामी र के भन्छ नि गोल हान्न नसक्नेमा पऱ्यो है साथीहरू। यस्तो रमाइलो हुन्छ कि यस्तो रमाइलो हुन्छ। यो एउटा अनुभव हो कि अब अर्को एउटा फेरि अर्कोचोटि अनुभव गर्नु छ कि अब चाहिँ कबड्डी खेलेर चाहिँ एकचोटि गर्नु छ। कबड्डीवाला भिडियो पनि हाल्छु म तपाईँहरूलाई। ल हेर्नु है साथीहरू, दौड्यो दौड्यो, लग्यो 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 लग्यो। हाम्रो कल्पना बहिनी पछि पछि छ बिचरा, के गर्नु, हामी 50 पढे कटेका सुड्डीहरूले के सकोस् होइन, भर्खर भर्खरकालाई। दौडे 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 गोल हान्नलाई ऊ नेटमै पुगिसक्यो, समात्यो गोल समात्यो, सकेन। हेर्ने फकाउँदैछन् के फकाउँदैछन्, उसको आफ्नो साथी साथी छ नि त, गोल किपर बन्नलाई साथी नजिकै बसेछ, हानौँ हानौँ भन्छ के, हाम्रो आफ्नो किपर आफ्नो सपोर्ट गरिहाल्छ नि, हामीलाई नै सपोर्ट गरिरहेको छ नि हाम्रो, नत्र त म गोल छिराउनु दिन्छु भनिरहेको थिएँ, तर पछि त दुइटा आम्ने सामने परेपछि त अप्ठ्यारो पर्छ नि साथीहरू, बराबरीमा त ल्याउनु पऱ्यो। बिचरा समातेछ चिसोमा ट्याप ट्याप बल, क्यामराम्यानलाई चाहिँ मान्नै पर्छ, दौडी दौडी भिडियो बनाइदिएछ है साथीहरू, दौडी दौडी। बिचरा हामी त पो खेल्ने मान्छे त थाके थाके, क्यामराम्यान पनि थाकेर दौडेछन्। लास्टमा चाहिँ हामीले दुई दुई गोल गरे, बराबरीमा सकायौँ साथीहरू, बराबरीमा सकायौँ, दुवैतर्फ दुई दुई गोल भयो। इन्जोय गरियो, जिन्दगीमा पहिलो अनुभव इन्जोय गरियो। त्यसपछि फोटोसोटो खिच्यो, यताउति गऱ्यो होइन साथीहरू। तपाईँहरू पनि खेल्नुहोस् है, फुटबल चाहिँ खेल्न पर्दो रहेछ। यो पनि एउटा अनुभव हो, 50 वर्षको उमेरको अनुभव हो हाम्रो यो। 50 वर्षको उमेरमा फुटबल खेलेको बुढेसकालमा एउटा के भन्छ रमाइलो पनि, स्वास्थ्यकर पनि होइन। हामी शनिबार एक दिन चाहिँ यस्तै नै गर्छ, कहिले रनिङ जान्छौँ, कहिले के गर्छौँ। अब अर्को हप्ता चाहिँ हाम्रो कबड्डी प्रतियोगिता भन्ने छ, कबड्डी प्रतियोगिता पनि आउँछ है साथीहरू। तपाईँले हेरेर भिडियो लाइक कमेन्ट सेयर गर्नुहोला। यो 50 वर्ष सुड्डी आमाको युट्युबमा भिडियो हालेको छु, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु ल। Bye bye, The Power Gym and Zumba Fitness Center को फुटबल। Yeah, the power.